धेरै समय पहिलेको कुरा हो। एउटा गाउँमा दुईटा बुढाबुढी रहन्थे। उनीहरू धेरै नै गरिब थिए। अहिले खायो भने भरे के खाने होला भन्ने उनीहरूको अवस्था थियो। तर गरिब नै भए पनि दुई बुढाबुढीमा धेरै नै मेल थियो। उनीहरूको कोही सन्तान भने थिएनन्। दुई बुढाबुढी जसरी त्यसरी आफ्नो जीविका जिइराखेका थिए। उनीहरूले घरमा दुईवटा बाख्रा पालेका थिए र सधैँ बुढा त्यही बाख्राहरूलाई लिएर चराउन डाँडातिर जान्थे र बुढीले एउटा पटुकोमा दुईटा रोटीसित प्याज हालेर दिनमा खानु है भनेर पठाइदिन्थे र बुढीले पनि कुनै घरमा काम पाएला कि भन्ने आशमा घर घर काम खोज्दै हिँड्दथे। लुगा धोइदिने काम र त्यही कामबाट दुई पैसा बुढीले कमाउँथे र साँझको खानाको व्यवस्था दुई बुढाबुढीको भइहाल्थ्यो। उता बुढा भने बाख्राहरूलाई लिएर पल्लो डाँडातिर जाँदथे। त्यही पुरा दिन बाख्रा चराउँथे। बुढीले दिएको दुईवटा सुक्खा रोटी र प्याज खान्थे। त्यहीबाट अलिअलि दाउरा पनि बटुलेर ल्याएर साँझ घरमा आउँदथे। साँझ घरमा आउँदा बुढीले दिनभरि अर्काको घरमा काम गरेर कमाएको केही पैसाले ढेँडो र झोल्को भए पनि व्यवस्था गरेर राखेका हुन्थे। त्यसरी नै दुई बुढाबुढीको जिन्दगी चल्दथ्यो। दुईजना गरिब भए पनि मनमा शान्ति थियो र दुईजनामा एकअर्काप्रति धेरै नै माया पनि थियो। एक दिन बुढीले बुढालाई भने, सुन्नुहोस्, घरमा चामल दालहरू केही पनि छैन। भोलि साउजीकोबाट उधारोमै भए पनि अलिकति चामल दालहरू ल्याएर आउनु भए राम्रो हुन्थ्यो। घरमा भात नपाकेको पनि एक हप्ता भइसक्यो। बुढाले पनि, ठिकै छ, भोलि जाम्ला र उधारोमै भए पनि अलिकति चामल र दाल लिएर आउला। तर खै साउजीले पनि दिने हो कि नदिने हो, पहिलेकै उति उधारो अहिलेसम्म चुकाउन सकेको छैनौ। त्यति भनेर दुई बुढाबुढी सुते। भोलिपल्ट बुढा साउजीको दोकानतिर उधारो चामल दाल माग्नलाई हिँडे। दोकानमा पुगेर बुढाले साउजीलाई भने, साउजी, 1 किलो चामल र दाल पाइन्छ कि? साउजीले भने, पाइन्छ नि, किन नपाइने? तर फेरि बुढाले भने, तर मेरोमा अहिले हजुरलाई दिने पैसा छैन है, म अर्को महिना सबै पैसा तपाईँको तिर्दिउँला। तर साउजीले रिसाउँदै भने, होइन, कस्तो कुरा गर्दैछौ, पहिलेको यत्रो पैसा बाँकी छ, फेरि उधारो लिन आयौ? तिमी पहिला पुरानो बाँकी तिर, बल्ल नयाँ बाँकी पाउनेछौ। बुढा निराश भएर घरतिर लागे। घरमा बुढीले सोधे, के भयो, सामान लिएर आउनु भएन? बुढाले भने, पहिलेको उधारो चुक्ता गर्यो भने मात्रै नयाँ उधारो दिने रे, त्यसैले मलाई खाली हातै घर आउनु पर्यो। बुढी पनि दुखी भए। फेरि बुढीले भने, ठिकै छ, अब तपाईँ बाख्रा लिएर चराउन जानुहोस्, घरमा जे जुट्ला त्यही पकाम्ला। बुढा पनि बाख्रा र दुईवटा रोटी च्यापेर बाख्रा चराउनतिर हिँडे। जुन जग्गामा बुढाले बाख्रा चराउँदथे त्यो ठाउँमा एउटा असाध्यै सुन्दर तर पुरानो घोडाको मूर्ति थियो। बुढाले बाख्राहरूलाई छोडेर केही बेर त्यही घोडाको मूर्तिको तल सुत्न लागे। एकैछिनमा बुढाको आँखा लाग्यो र झमक्कै बुढा निदाए। केही क्षणपछि त्यहाँ बुढाको नजिकमा एउटा विदेशी घुम्दै आइपुगे। तर त्यहाँ बुढालाई सुतेको देखेर विदेशीले बुढालाई उठाए। तर विदेशीले नेपाली बोल्न आउँदैनथ्यो र बुढालाई इङ्ग्लिस बोल्न। विदेशीले बुढालाई इङ्ग्लिसबाट भने, "Hello, I am from New York र म यहाँ घुम्न आएको हो।" अब बुढाले त्यस विदेशीको केही पनि कुरा बुझ्न सकेका थिएन, तर बुझेको झैँ अलिअलि टाउको मात्रै हल्लायो।
विदेशी एउटा खाकी रङको सर्ट र प्यान्ट लगाएका थिए। बुढाले सोचे, यो पक्कै पनि प्रहरी हुनुपर्छ र मलाई बाख्रा चोर सोचेको होला यसले, त्यसैले त मलाई आएर सोधखोज गरिरहेको छ। सिधा सोझो बुढा धेरै नै डराए र छिटो छिटो भने, हजुर, यो बाख्राहरू मेरो आफ्नै हो। म ईश्वरको कसम खाएर भनिरहेको छु, म बाख्रा चोर होइन। अब विदेशी पनि अचम्मै भए, कारण विदेशीलाई पनि बुढाले भनेको केही पनि कुरा समझमा आइरहेको थिएन। तर पनि दुईजना एक अर्कासित बोलिराखेका थिए। एकजना अङ्ग्रेजीमा बोल्दै थिए त अर्को नेपालीमा, र दुवैलाई एकअर्काको कुरा केही पनि समझमा आइरहेको थिएन। तर बुढा त डरले केही सोची नसम्झी र केही नबुझी आफ्नो सफाई दिइराखेका थिए। म साँच्ची भनिरहेको छु हजुर, म चोर होइन। यो बाख्राहरू सबै मेरो नै हो। मेरो दुईवटा बाख्रा छ र म सधैँ यही चराउन आउँछु। हजुर नयाँ भएकाले होला मलाई चिन्न नभएको, तर म गरिब छु तर चोर होइन। तब विदेशीले भने, यो गाउँ असाध्यै राम्रो रमाइलो छ, मलाई यो गाउँको मान्छेहरू पनि मन पर्यो। फेरि बुढाले भन्यो, हजुर म जाउँ, म कुनै अपराधी होइन। फेरि विदेशीले भन्यो, यो घोडाको मूर्ति कसको हो, तपाईँको हो? बुढाले बाख्रालाई हेराउँदै भने, ठिक भन्नुभयो हजुर, यो बाख्राहरू मेरो नै हो। अब यहाँ दुवैजनाले एक अर्काको कुरा बुझिराखेका थिएन। विदेशीले घोडाको मूर्तिको बारेमा सोधिराखेको थियो भने बुढाले बाख्राको लिएर जवाब दिइराखेका थिए। फेरि विदेशीले भन्यो, तिमीले अलिकति पनि अङ्ग्रेजी बुझ्दैनौ? यो घोडा मलाई असाध्यै मन पर्यो, तिमी के मलाई यो घोडाको मूर्ति बिक्री गर्छौ? अब त्यो घोडाको मूर्ति त गाउँमा बनेको एउटा शिला थियो। अब त्यो मूर्ति बुढाले कसरी बिक्री गरोस्? घोडाको मूर्तितिर हेरेर केही भनेको देखेर बुढाले भने, यो मूर्ति त धेरै पुरानो हो हजुर। मूर्तिको राणा शासकहरूको बेलामा गाउँमा राणाहरूले बनाएका थिए। फेरि विदेशीले भन्यो, म यो मूर्तिलाई उठाएर मेरो देश लगेर जानेछु। तिमी मलाई खालि यो मूर्तिको दाम भन। तिमी यो मूर्ति मलाई कतिमा बिक्री गर्छौ? त्यति नै खेर बुढाको एउटा बाख्रा मूर्तिको छेउमा आएर उभिए। विदेशीले मूर्तितिर हात उठाएर भन्यो, यो मलाई बेच्छौ तिमी? बुढाले अब सोच्न थाल्यो, हन यसलाई त मेरो बाख्रा पो मन परेको क्या हो, घरिघरि बाख्रातिर देखाउँदै पैसा निकाल्छ त, बाख्रा पो किन्ने सुरमा छ कि क्या हो? फेरि विदेशीले आफ्नो पकेटबाट 1 लाख रुपैयाँ पैसाको घडी निकालेर बुढालाई दिए। बुढा अचम्म भयो, यो मान्छेले मलाई यति साह्रो पैसा किन दिइराखेको छ? फेरि बुढाले विदेशीलाई सोध्यो, तपाईँलाई यस नोटको खुजुरा चाहिएको हो, तर मेरोमा त 1 रुपैयाँ पनि छैन त, तपाईँलाई म खुजुरा कहाँबाट दिने? तर विदेशीले घोडाको मूर्तितिर देखाएर भन्यो, यो पैसा तिमी राख र मलाई यो घोडाको मूर्ति बेचिदेऊ। त्यही मूर्तिको छेउमा बुढाका बाख्राहरू पनि चरिराखेका थिए। हन यो मान्छेले त मेरो बाख्राहरूको पो यत्तिका पैसा दिएर किन्छु भन्दैछ कि क्या हो? तर मैले यो बाख्रा बेचिदिएँ भने रिसाउने पो हो कि? फेरि बुढाले सोच्यो, रिसाएर के हुन्छ, यो मान्छेले मलाई दुईवटा बाख्राको लागि यत्तिका धेरै पैसा दिइराखेको छ। सहरमा लगेर बेचे भने पनि दुईटा बाख्राको दाम यति बेसी कसले पो दिने हो र? बरु 1 लाख रुपैयाँ लिएर यो दुईवटा यही विदेशीलाई नै बेचिदिन्छु। त्यो त विदेशी हो, यसलाई के थाहा एउटा बाख्राको दाम 50,000 हुँदैन भनेर, र यसलाई बाख्रा दिएर पैसा थाप्छु बरु। फेरि मेरो घरको अवस्था पनि अलिक राम्रो हुन्छ र मलाई साउजीको कर्ज पनि तिर्नुपर्छ। त्यही सोचिराखेको बेला, के सोचिराखेका छौ?
दिने होइन त मलाई यो घोडा? तब बुढाले भने, हुन्छ हजुर हुन्छ, लगेर जानुस्, यो बाख्रा तपाईलाई म बेचिदिन्छु भनेर पैसा थापेर बुढा अब घरतिर लागे। बाख्रा त्यही डाँडामै विदेशीकोमा छाडेर गए। केही टाढा पुगेर बुढाले हेर्दैछ कि विदेशीले त गाडीमा लिएर आफ्नो त्यो मूर्तिलाई केही टाढा पुगेर बुढाले हेर्दैछ त विदेशीले गाडी लिएर त्यो मूर्तिलाई गाडीमा हालेर लगिरहेको थियो। बुढाले मनमा नै सोचे, बाख्रा मात्रै लानु नि, कस्तो यस्तो गाउँको मूर्तिहरू पनि नछाडेका, गाउँका मानिसहरूले चाल पायो भने मार्ला फेरि, तर मलाई के मतलब, मैले त दुईटा बाख्राको दाम 1 लाख रुपैयाँ पाइहालेँ। बुढा खुसी खुसी घरतिर गए र आफ्नो बुढीलाई सबै कुरा बताए कि कसरी एउटा विदेशी आएर उसको दुईटै बाख्रा 1 लाख रुपैयाँमा किनेर लग्यो। बुढी पनि धेरै खुसी भए। दुई बुढाबुढी बसेर कुरा गरिरहेका थिए। त्यही बेला दुईटै बाख्रा दैलोमा आएर म्या म्या गर्दै कराउन थाले। बुढाबुढी अचम्मै भए। होइन, यो त मेरो बाख्रा जस्तै लाग्दैछ। बाहिर गएर हेर्दा दुईटै बाख्रा आफ्नै घरमा आइपुगेको थियो। विदेशीले खालि मूर्तिलाई मात्रै हालेर लगेका थिए, तर बाख्रा भने आफ्नो घर खोज्दै फर्के। बुढाबुढीको खुसीको सीमा नै रहेन। उनीहरूले 1 लाख रुपैयाँ पनि पाए, आफ्नो दुईवटै बाख्रा पनि पाए। हवस् त साथीहरू, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने हाम्रो यस नेपाली लोककथा युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। र आजको कथा कस्तो लाग्यो, अन्त्यसम्म कथा सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।